सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। प्रिय दर्शक तथा श्रद्धालु महानुभावहरू, राधाकृष्ण ज्योतिष कार्यालयको आधिकारिक युट्युब च्यानल एसएसटिभी नेपालमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। के तपाईहरूलाई थाहा छ आजको ग्रह गोचरले तपाईको भाग्य, धन, स्वास्थ्य, करियर, प्रेम, वैवाहिक जीवन र यात्रामा कस्तो प्रभाव पार्दैछ त? आजको एउटा सही निर्णयले सफलता दिलाउन सक्छ भने एउटा सानो असावधानीले ठूलो अवसर पनि गुम्न सक्छ। त्यसैले आजको राशिफल अन्त्यसम्म अवश्य हेर्नुहोला, किनकि प्रत्येक राशिको अन्त्यमा म आजको विशेष शुभ उपाय र सावधानी पनि बताउनेछु। म हुँ ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, पोखरा बिन्दुवासिनीबाट। विगत धेरै वर्षदेखि वैदिक ज्योतिष, वास्तुशास्त्र तथा धार्मिक अनुष्ठान मार्फत स्वदेश तथा विदेशमा रहनुभएका हजारौं सेवाग्राहीलाई परामर्श प्रदान गर्दै आइरहेको छु। अब सर्वप्रथम आजको पञ्चाङ्ग, तिथिवार, नक्षत्र, योग, करण, राहुकाल, शुभ समय र चन्द्रमाको गोचरबारे जानकारी लिगौँ। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत दैनिक राशिफल प्रस्तुत गर्नेछु। आउनुहोस् सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल भाद्रपद महिनाको 4 गते बिहिबार, तदनुसार 20 अगस्त 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, रौद्र नामक संवत्सर, श्रावण शुक्ल पक्षको अष्टमी तिथि 40:55 पला अर्थात् रातिको 9:59 तत्पश्चात नवमी तिथि लाग्नेछन्। नक्षत्रमा विशाखा नक्षत्र रहेको छन् 13 गते 59 पला अर्थात् बिहानको 11:13 तत्पश्चात अनुराधा नक्षत्र लाग्नेछन्। विषुवादी योगमा ब्रह्मयोग रहेको छन् 3 गते 9 पलासम्म, तत्पश्चात इन्द्र योग लाग्नेछन्। करणमा भद्राकरण रहेको छन् 8 गते 58 पलासम्म, तत्पश्चात बालवकरण लाग्नेछन्। आनन्दादि योगमा प्रवर्त योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। आजको दिनमान 32:26 पला रहेको छन्। आज बिहान सूर्योदय 5:37 भए भने आज साँझ सूर्यास्त 6:36 हुनेछन्। आज भद्रा 9 घटी 12 पलासम्म रहनेछन्। आज अष्टमी व्रत। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्राको साथै पश्चिम दिशाको यात्रा शुभ मानिएको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य सिंह राशिमा, चन्द्रमा वृश्चिक राशिमा। चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा उत्तर दिशा, दिशाशूल दक्षिण दिशा, राहुको प्रभावित क्षेत्र दक्षिण दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 1:50 देखि दिउँसोको 3:27 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 8:56 देखि बिहानको 10:34 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 5:41 देखि बिहानको 7:19 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 7:19 देखि बिहानको 8:56 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 3:27 देखि दिउँसोको 5:05 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ।
यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:46 देखि मध्याह्नको 12:38 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:41 देखि बिहानको 7:19 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 10:34 देखि मध्याह्नको 12:12 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। मध्याह्नको 12:12 देखि अपराह्नको 1:50 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 1:50 देखि अपराह्नको 3:27 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। अपराह्नको 5:05 देखि साँझको 6:43 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। साँझको 6:43 देखि रातिको 8:05 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 8:05 देखि रातिको 9:27 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 12:12 देखि रातिको 1:34 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 2:56 देखि बिहानको 4:19 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 4:19 देखि बिहानको 5:41 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी पश्चात दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभ लाभ अमृतसर समयलाई विशेष प्राथमिकता दिनुहोला। आज जन्मने शिशुको राशि वृश्चिक राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईहरूलाई यहाँसम्मको जानकारी के कस्तो लागिरहेको छ अवश्य पनि भिडियोलाई लाइक गरिदिनुहोला। यस्तै दैनिक, साप्ताहिक, मासिक तथा वार्षिक राशिफल तथा ज्योतिष तथा वास्तुसँग सम्बन्धित प्रमाणिक जानकारीका लागि हाम्रो एसएसटिभी नेपाललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको पञ्चाङ्ग खण्ड यति नै। अब लागौँ आजको दैनिक राशिफलतर्फ। राशिफलको सुरुवातमा पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन चन्द्रगोचर कुण्डली अनुसार विशेष गरी अष्टम भावमा चन्द्रमा स्थिर रहने सङ्केत देखिन्छ। यसका प्रभावले आजको दिन मिश्रित परिणाम दिने खालको समय रहेको छ। मेहनत अनुसार प्रतिफल ढिलो वा न्यून मात्रामा प्राप्त हुने सम्भावना रहन्छ। त्यसैले धैर्यता र संयमता अत्यन्त आवश्यक देखिन्छ। आज तपाईको मनमा हल्का चिन्ता, असन्तोष वा अनिश्चितताको भावना आउन सक्ने देखिन्छ। गरेका काममा अपेक्षित सफलता तुरन्त नदेखिए तापनि दीर्घकालीन रूपमा राम्रो परिणाम दिने सङ्केत भने स्पष्ट देखिन्छ। गोपनीयतासँग सम्बन्धित विषयमा विशेष सावधानी अपनाउन आवश्यक छ, किनकि बोलेको कुरा गलत अर्थ लाग्ने सम्भावना पनि धेरै देखिएको छ। अब लागौँ आर्थिक पक्षतर्फ। आर्थिक दृष्टिले आजको दिन सामान्यदेखि मध्यम स्तरको रहनेछ। नयाँ लगानी, नयाँ सम्झौता वा ठूलो वित्तीय निर्णय आज टार्नु राम्रो हुनेछ। पहिलेका रोकिएका काममा ध्यान दिनु उपयुक्त हुन्छ। अनावश्यक खर्च बढ्ने सङ्केत भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक छ। व्यवसाय तथा कार्यक्षेत्र। व्यावसायिक क्षेत्रमा केही ढिलासुस्ती वा अवरोध देखिन सक्छ। सहकर्मी वा साझेदारसँग सामान्य विवादको स्थिति बन्न सक्ने देखिन्छ, तर संयम राखेमा समस्या समाधान हुनेछ। पुराना कामहरू पूरा गर्न ध्यान दिनु राम्रो हुनेछ। नयाँ योजना वा नयाँ क्षेत्र प्रवेश आजका लागि अनुकूल देखिँदैन। जागिर तथा नोकरी क्षेत्र। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज जिम्मेवारीमा दबाब बढ्न सक्छ। वरिष्ठ व्यक्तिहरूसँग सामान्य मतभेदको सम्भावना रहन्छ, तर धैर्यपूर्वक काम गरेमा अन्ततः राम्रो मूल्याङ्कन प्राप्त हुने देखिन्छ। आज नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम पुरा गर्नु उत्तम हुनेछ। अब लागौँ शिक्षा क्षेत्रतिर। विद्यार्थीवर्गका लागि आजको दिन अलि कमजोर देखिन्छ। अध्ययनमा ध्यान कम जाने, ध्यान भङ्ग हुने र आलस्य बढ्ने सम्भावना छ। नियमित अभ्यास र ध्यान केन्द्रित गरेर अध्ययन गर्नु आवश्यक हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। पारिवारिक सम्बन्धमा सामान्य खटपट वा मनमुटाव देखिन सक्छ। बोली र व्यवहारमा संयमता अपनाएमा सम्बन्ध सुधार हुने देखिन्छ। प्रेम सम्बन्धमा पनि केही असमझदारी आउन सक्ने देखिन्छ। त्यसैले धैर्य र समझदारी आवश्यक आजको दिनमा देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यका दृष्टिले आजको दिन कमजोर देखिन्छ। थकान, आलस्य वा पेटसँग सम्बन्धित समस्या देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनु आवश्यक छ। अनियमित दिनचर्याबाट बच्नु राम्रो हुनेछ। विशेष सुझाव, नयाँ काम सुरु नगर्नु राम्रो हुनेछ। ठुलो लगानी टार्नु हुन अनुरोध छ। गोपनीयता कायम राख्नुहोला। पुराना काम पुरा गर्न ध्यान दिनुहोला। धैर्य र संयमता अपनाउनुहोला। शुभ सङ्केतहरू: शुभ अङ्क 8, शुभ रङ बुट्टे रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवते नमः। यस मन्त्रलाई कम्तीमा 27 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ।
टरस वृष राशि।
तपाई वृष राशि हुने जनहरूका लागि आजको दिन चन्द्रगोचर कुण्डलीको आधारमा विचार गर्दा आज चन्द्रमा ग्रह तपाईको राशिबाट सप्तम भाव अर्थात् साझेदारी, सम्बन्ध र वैवाहिक भावमा भ्रमण गर्दैछन्। यस ग्रह स्थितिका प्रभावले द्रव्य प्राप्ति, सुख सुविधा र सामाजिक सम्मान बढ्ने शुभ सङ्केत देखिन्छ। आजको दिन आर्थिक दृष्टिले विशेष रूपमा सुधारात्मक रहनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्ने सम्भावना छ। अघिल्ला रोकिएका वित्तीय कार्यहरू पुनः अगाडि बढ्न सक्नेछन्। व्यावसायिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले राम्रो निर्णय गर्न सक्नेछन् र साझेदारीमा गरिएको कामबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। आजको दिन आर्थिक दृष्टिले विशेष रूपमा सुधारात्मक रहनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्ने सम्भावना छ र अघिल्ला रोकिएका वित्तीय कार्यहरू पुनः अगाडि बढ्न सक्नेछन्। व्यावसायिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले राम्रो निर्णय गर्न सक्नेछन् र साझेदारीमा गरिएको कामबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। तपाईको बोलीमा आज विशेष प्रभाव रहनेछ। तपाईले बोलेका कुरालाई अरूले सजिलै स्वीकार गर्नेछन्, जसका कारण महत्त्वपूर्ण कामको नेतृत्व वा प्रतिनिधित्व गर्ने अवसर प्राप्त हुन सक्छ। ठूला व्यक्ति वा वरिष्ठहरूसँग सम्बन्ध विस्तार हुने समय पनि रहेको छ। प्रेम सम्बन्ध तथा वैवाहिक जीवन आजको दिन सकारात्मक रहनेछ। जीवनसाथी वा प्रेमी प्रेमिकासँगको सम्बन्ध अझ बढी घनिष्ठ बन्नेछ। सँगै यात्रा गर्ने वा रमाइलो समय बिताउने अवसर मिल्न सक्छ। पारिवारिक समझदारी बढ्नेछ र पुराना मनमुटावहरू घट्ने सम्भावना देखिन्छ। सामाजिक क्षेत्र मान प्रतिष्ठा बढ्नेछ। अरूको नजरमा तपाईको छवि अझ बलियो बन्नेछ। सहयोग गर्ने स्वभावका कारण धेरै व्यक्तिहरू तपाईप्रति आकर्षित हुनेछन्। नयाँ मित्रता बन्ने तथा पुराना सम्बन्ध अझ मजबुत हुने समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि आजको दिन मध्यमदेखि राम्रो मान्न सकिन्छ। अध्ययनमा ध्यान केन्द्रित गर्न सकिएमा राम्रो उपलब्धि हासिल हुने छ। नयाँ ज्ञान सिक्ने अवसर पनि प्राप्त हुने विश्वास गरिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक रहनेछ। वरिष्ठहरूको विश्वास जित्न सकिनेछ र नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि रहेको छ। कार्यक्षेत्रमा तपाईको मेहनतको उचित मूल्याङ्कन हुनेछ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै लाभदायक देखिन्छ। विशेष गरी साझेदारी, लगानी र सम्झौताबाट दीर्घकालीन फाइदा प्राप्त हुन सक्छ, तर नयाँ लगानी गर्दा सोचविचार गरेर मात्र अघि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिले सामान्य रूपमा सुधार हुने सङ्केत छ। पुराना थकान वा कमी कमजोरी हट्दै जानेछन्, तर खानपानमा ध्यान दिन आवश्यक चाहिँ देखिन्छ। कृषि तथा पशुपालन क्षेत्र, श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मेहनत अनुसार राम्रो प्रतिफल दिने देखिएको छ। नयाँ योजना विस्तार गर्ने भन्दा पनि पुराना कामलाई मजबुत बनाउनु उपयुक्त हुनेछ। राजनीति तथा कला क्षेत्र, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन अनुकूल रहनेछ। तपाईको क्षमता र कामको प्रशंसा हुनेछ तथा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। गृहिणी व्यक्तिहरूका लागि आजको दिन सुखद र उत्साहपूर्ण रहनेछ। पारिवारिक वातावरण शान्त र सहयोगी बन्ने देखिएको छ। वृष राशि हुने जनहरूका लागि आजको लागि शुभ विवरण, शुभ अङ्क 7, शुभ रङ उज्यालो सेतो वा क्रिम रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनै नमः। कम्तीमा पनि 19 पटक जप गरेर काम सुरु गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुने जनहरूका लागि आजको दिन चन्द्रगोचर कुण्डली अनुसार छैटौं भाव अर्थात् षष्ठ भावमा चन्द्रमा ग्रहको भ्रमण रहनेछ, जसका प्रभावले आजको दिनमा सङ्घर्ष पछाडि सफलता प्राप्त हुने योग देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्न सकिने सङ्केत देखिएको छ तथा आर्थिक पक्षमा क्रमिक सुधार हुने देखिन्छ। आज तपाईको मेहनत र परिश्रम अर्थात् कार्यक्षमताको सही मूल्याङ्कन हुने समय पनि रहेको छ। शत्रु वा प्रतिस्पर्धीहरू कमजोर हुनेछन् भने तपाई आफ्नो क्षमताले अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा जिम्मेवारी बढ्नेछ र नयाँ अवसरहरू प्राप्त पनि हुन सक्छन्। तर स्वास्थ्यको दृष्टिले केही सावधानी अपनाउन आवश्यक देखिन्छ। खानपान र आहार विहारमा सन्तुलन हुँदा थकान वा कमी कमजोरी अनुभव हुन सक्छ। त्यसैले नियमित दिनचर्या र विश्राममा ध्यान दिनु उपयुक्त हुनेछ। नयाँ योजना र लगानीभन्दा पहिले पुराना अधुरा कामहरू पुरा गर्न ध्यान दिनु राम्रो हुनेछ। हतारमा निर्णय लिँदा सानो नोक्सानी हुन सक्ने पनि सङ्केत देखिन्छ। त्यसैले धैर्यता आवश्यक छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन मध्यम र सकारात्मक छ। अध्ययनमा ध्यान केन्द्रित गर्न सके राम्रो नतिजा प्राप्त हुनेछ। बाहिरी कुरामा समय खर्च हुँदा ध्यान भङ्ग हुन सक्छ। त्यसैले पढाइमा अनुशासन आवश्यक छ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी तथा पेसा व्यवसाय गर्ने व्यक्तिहरूतर्फ लागौँ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज उतार चढाव युक्त तर अवसरपूर्ण दिन रहेको छ। जिम्मेवारी पुरा गर्न सक्ने समय प्राप्त हुनेछ। उच्च अधिकारीहरूसँग सम्बन्ध सुधार हुने सङ्केत पनि देखिन्छ। आजको लागि भाग्यबल 45% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन आर्थिक रूपमा सुधार हुँदै जाने सङ्केत देखिन्छ। पुराना रोकिएका काम अघि बढ्न सक्छन्, तर नयाँ लगानी गर्दा सावधानी अपनाउनु उपयुक्त हुनेछ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा सम्बन्ध। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव आउन सक्छ, तर अन्ततः सम्बन्ध सुधारिने र निकटता बढ्ने योग पनि छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा हल्का मनमुटाव भए तापनि संवादले समाधान सम्भव छ भन्ने देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्र। आज स्वास्थ्यमा केही कमी कमजोरी वा थकान महसुस हुन सक्छ। विशेष गरी खानपानमा ध्यान दिनु आवश्यक छ। समयमा आराम गरे स्वास्थ्य सामान्य अवस्थामा फर्किन पनि सक्ने देखिन्छ। अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको मूल्याङ्कन हुने दिन हो। राजनीति, खेलकुद तथा कला क्षेत्रमा पनि आफ्नो क्षमता देखाउने अवसर मिल्ने देखिन्छ।
शुभ सङ्केतहरू: शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम गंगणपतये नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कुनै पनि कामको सुरुवात गर्दा सफलता प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरूका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ, आउनुहोस् अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईको राशिबाट पञ्चम भाव अर्थात् पाँचौं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछन्, जसका प्रभावले पञ्चमी ज्ञान वृद्धि अर्थात् बुद्धि विकास, सन्तान सुख तथा सृजनात्मक क्षमतामा वृद्धि हुने शुभ फल प्राप्त हुनेछ। आजको दिनमा तपाईको बौद्धिक क्षमता मजबुत रहनेछ। नयाँ कुरा सिक्ने, नयाँ टेक्निक बुझ्ने तथा सिकेको कुरालाई व्यवहारमा उतार्ने अवसर मिल्ने देखिन्छ। अध्ययन अध्यापन तथा सृजनात्मक कार्यमा विशेष प्रगति देखिनेछ। मान्यजन तथा इष्टमित्रसँग सम्बन्ध अझ बढी घनिष्ठ बन्नेछ। टाढिएका सम्बन्धहरू नजिकिनेछन्। रोकिएका वित्तीय तथा व्यक्तिगत कामहरू क्रमशः अघि बढ्ने सङ्केत देखिन्छ। आज तपाईको काम गर्ने इच्छा शक्ति र आत्मविश्वास दुवै बढ्नेछन्। मानसिक क्षमता प्रशंसा योग्य रहनेछ र तपाईको कार्यशैलीबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने देखिन्छ। सामाजिक पद प्रतिष्ठा बढ्ने योग पनि देखिन्छ। आर्थिक पक्षमा सामान्य सुधार देखिए तापनि दीर्घकालीन योजनाबाट लाभ लिन सकिने समय रहेको छ। नयाँ योजना बढाउने र भविष्यलाई ध्यानमा राखेर काम अघि बढाउने दिन पनि रहेको छ। अब लागौँ पारिवारिक तथा सम्बन्धतर्फ। पारिवारिक सम्बन्धमा आपसी मेलमिलाप बढ्नेछ। परिवारसँग बसेर समय बिताउने, मन मिल्ने व्यक्तिसँग भोजन वा रमाइलो गर्ने अवसर प्राप्त हुनेछ। घरभित्र शान्ति र सुखको वातावरण बन्ने पनि देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि निकटता बढ्नेछ। पुराना मनमुटावहरू हटेर सम्बन्ध अझ मजबुत बन्ने सङ्केत देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्यका दृष्टिले हेर्दा अघिल्ला दिनहरूको कमी कमजोरी क्रमशः सुधार हुँदै जाने देखिन्छ। मानसिक शान्ति र शारीरिक स्फूर्ति दुवैमा सुधार आउने देखिन्छ। अब लागौँ विद्यार्थी वर्गबाट। शिक्षा क्षेत्रमा लाग्ने विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ छ। नयाँ कुरा सजिलै बुझ्न सकिनेछ र परीक्षामा राम्रो प्रदर्शन गर्ने अवसर पनि मिल्ने देखिन्छ। नोकरी गर्ने व्यक्तिहरू, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्नेछ। वरिष्ठ व्यक्तिहरूको विश्वास जित्ने अवसर मिल्नेछ। कामको उचित मूल्याङ्कन पनि हुनेछ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार तथा व्यवसाय क्षेत्र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मध्यम तर स्थिर लाभ दिने खालको देखिन्छ। नयाँ लगानी भन्दा पुराना काम विस्तार गर्नु लाभदायक हुनेछ। अब लागौँ अन्य क्षेत्रतर्फ। कृषि, पशुपालन, श्रम तथा राजनीति, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन सकारात्मक रहनेछ। नयाँ अवसर प्राप्त हुने र कामको मूल्याङ्कन बढ्ने सङ्केत पनि देखिन्छ। गृहिणीहरूका लागि पनि आजको दिन उत्साहपूर्ण रहनेछ। घरायसी कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। आजको लागि शुभ सङ्केत। तपाईँ कर्कट राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 5, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती माता। कुनै पनि काम कार्यमा निस्किनु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर काम कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो भावमा दिनभर नै चन्द्रमा ग्रह रहनेछन्, जसका प्रभावले मानसिक स्थिरता, घर परिवारसँग सम्बन्धित विषय र भावनात्मक पक्षमा केही उतार चढाव देखिन सक्ने सङ्केत मिल्दछ।
आजको दिनमा सामान्य कुरामा पनि विवाद उत्पादन हुन सक्दछन्। सानो विवादले ठूलो रूप लिन सक्ने सम्भावना देखिन्छ। त्यसकारण बोली, वचन र व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक देखिन्छ। अनावश्यक बहस र झगडाबाट टाढा रहनु नै तपाईको लागि हितकर हुनेछ। घरायसी कामकाज, पारिवारिक जिम्मेवारी र मानसिक चाप बढ्न सङ्केत देखिन्छ। मन केही अशान्त हुन सक्ने भएकाले धैर्य र शान्त स्वभाव बनाउनु अथवा अपनाउनु उपयुक्त हुनेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यका दृष्टिले पनि आज अलि कमी कमजोरी, आलस्यता वा थकान महसुस हुन सक्छ। खानपान र आहार विहारमा विशेष ध्यान दिनु होला। नियमित दिनचर्या बिग्रन नदिनु राम्रो हुनेछ। आजको दिनमा नयाँ काम सुरु गर्नु, ठुला लगानी वा टाढाको यात्रा गर्नु त्यति अनुकूल देखिँदैन। पहिले सुरु गरिएका अधुरा कामहरूलाई पुरा गर्नु नै उत्तम हुनेछ। हतारमा निर्णय लिनुभन्दा सोचविचार गरेर मात्र अघि बढ्नु राम्रो हुनेछ। मान्यजन, गुरुहरू, परिवारका सदस्यहरूसँग सम्बन्ध राम्रो राख्न सकेमा आजको दिन सहज बन्न सक्छ। जिम्मेवारीहरू समयमै पुरा गर्न सके सफलता प्राप्त हुने सङ्केत पनि देखिन्छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट आज अध्ययनमा अलि ध्यान भङ्ग हुन सक्छ। बाहिरी कुरामा समय खर्चिने सम्भावना भएकाले अध्ययनमा ध्यान केन्द्रित गर्नु आवश्यक छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू कार्यस्थलमा केही दबाव, जिम्मेवारी र विवादको स्थिति आउन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना कामहरू नै पुरा गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यबल 35% रहेको छ। व्यवसाय तथा बन्द व्यापार, आय मध्यम रहनेछ। नयाँ लगानी वा ठूलो सम्झौता आज टार्नु राम्रो हुनेछ। सोचविचार गरेर मात्र आर्थिक निर्णय लिनुहोला। आजको लागि भाग्यफल 40% रहेको छ। पारिवारिक जीवन सामान्य खटपट देखिन सक्छ, तर धैर्य र समझदारीले सम्बन्ध सुधार गर्न सकिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा बोलीको संयम आवश्यक छ। स्वास्थ्य क्षेत्रका अवस्थामा आलस्य, थकान वा सानो स्वास्थ्य समस्या देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। अन्य कृषि, पशुपालन तथा राजनीति तथा कला खेलकुद क्षेत्र, नयाँ काम सुरु गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। विवाद र प्रतिस्पर्धाबाट टाढा रहनु नै लाभदायक हुनेछ। सिंह राशि हुनेजनका लागि शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोलेशङ्कर। कुनै पनि काम सुरु गर्नु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कामको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जनहरूका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो भावमा चन्द्रमा ग्रहले दिनभरि नै भ्रमण गर्नेछन्, जसका प्रभावले पराक्रम, साहस र आत्मविश्वासमा वृद्धि भएर जाने सङ्केत देखिन्छ। आजको दिनमा तपाईको काम गर्ने जोस, जाँगर, उत्साह अत्यन्तै बढेर जानेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। रोकिएका कार्यहरू अगाडि बढ्नेछन् भने नयाँ योजनाहरू पनि सहज रूपमा सुधार गरेर अगाडि बढ्न सकिनेछ। दाजुभाइ, इष्टमित्र र नजिकका साथीहरूसँगको सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ। सामाजिक गतिविधिमा सक्रियता बढ्नेछ र छोटो दूरीको यात्रा, भ्रमण वा घुमफिर अवलोकनमा समेत जाने अवसर प्राप्त हुनेछ। आजको दिन तपाईको बोलीमा प्रभाव रहनेछ। तपाईले बोलेका कुराहरू अन्य व्यक्तिहरूले ध्यान दिएर सुन्नेछन् र तपाईको सल्लाहलाई महत्त्वपूर्ण दिनेछन्। नेतृत्व क्षमतामा वृद्धि हुनेछ र समूहगत काममा तपाईको भूमिका महत्त्वपूर्ण बन्नेछ। आर्थिक पक्षमा हेर्दा साना तर नियमित कामका स्रोतहरू सक्रिय हुनेछन्। साझेदारी वा पार्टनरसिपका कामहरूबाट समेत लाभ प्राप्त हुने सङ्केत देखिन्छ। नयाँ विचार र योजना कार्यान्वयन गर्न आजको समय अनुकूल रहेको छ। अब लागौँ क्षेत्रगत रूपमा। विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्तै सकारात्मक छ। नयाँ कुरा सिक्ने, बुझ्ने र स्मरण शक्ति राम्रो रहनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न सकिनेछ र मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुने देखिन्छ। विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहेको छ। नोकरी तथा व्यापार क्षेत्र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहनेछ। वरिष्ठ तथा नेतृत्व वर्गसँगको सम्बन्ध राम्रो रहनेछ। जिम्मेवारी बढ्न सक्छ, तर त्यसअनुसार सफलता र प्रशंसा पनि प्राप्त हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल 65% रहेको छ। व्यापार व्यवसाय क्षेत्र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै लाभदायक देखिन्छ। रोकिएका आर्थिक कामहरू अगाडि बढ्नेछन् र नयाँ सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल 70% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध पारिवारिक सम्बन्धमा सन्तुलन र समझदारी बढ्नेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा निकटता बढ्नेछ। सानो भ्रमण वा रमाइलो समय बिताउने अवसर पनि प्राप्त हुने देखिन्छ। अब लागौँ स्वास्थ्य अवस्थातर्फ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सामान्य रूपमा राम्रो रहनेछ। पुराना कमी कमजोरीहरू क्रमशः सुधार हुँदै जानेछन्, तर अत्याधिक थकानबाट बच्नु राम्रो हुनेछ। अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन मेहनत अनुसार लाभ दिने खालको देखिन्छ। कामको उचित मूल्याङ्कन प्राप्त हुने देखिन्छ। त्यस्तै राजनीति, कलाकारिता र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन अवसरमूलक रहनेछ। नयाँ जिम्मेवारी र अवसर प्राप्त हुने सम्भावना पनि बलियो देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि पनि आजको दिन उत्साहजनक रहनेछ। घरायसी कामकाजमा सन्तुष्टि मिल्नेछ र परिवारबाट साथ सहयोग प्राप्त हुने देखिन्छ। शुभ सङ्केतहरू कन्या राशि हुने जनका लागि आजको दिन शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान श्री गणेश। आज कुनै पनि काममा निस्किनु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य आरम्भ गर्दा सफलता लाभ प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा तुला राशि।
आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि चन्द्र गोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट दोस्रो भाव अर्थात् धन, वाणी र परिवार स्थानमा भ्रमण गरिरहेको छन्। यस अवस्थाले मानसिक सन्तोष, आर्थिक स्थिरता र पारिवारिक सहयोगको सङ्केत दिन्छ। आजको दिनमा आत्मसन्तोष बढ्नेछ र मान्यजन तथा कुटुम्बहरूजनसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। धन सम्पत्ति तथा अचल सम्पत्तिसँग सम्बन्धित कार्यहरूमा दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना छ। आज गरिएको लगानी वा गरिएको सम्झौता भविष्यमा लाभदायी बन्न सक्छ। बोलीमा मधुरता र प्रभाव रहने सङ्केत भएकाले तपाईले बोलेका कुरा अरूलाई सजिलै स्वीकार हुनेछ। पारिवारिक वातावरणमा आपसी सहयोग बढ्नेछ र महत्त्वपूर्ण कामहरू परिवारहरूको साथ सल्लाह सफलतापूर्वक अघि बढ्ने देखिएको छ। धार्मिक आस्था र परोपकारी भावना पनि जागृत हुनेछ। अरूको दुःख कष्ट सहयोग गर्ने अवसर मिल्नेछ, जसले सामाजिक प्रतिष्ठा बढाउने देखिन्छ। मानसिक क्षमता बलियो रहनेछ। तपाईँको विचार निर्णय क्षमताको कदर हुनेछ। तर चन्द्रमाको प्रभावका कारण कहिलेकाहीँ हल्का आलस्य वा लापरवाही बढ्न सक्छ, त्यसैले सचेत रहनु आवश्यक छ। खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनु उचित हुनेछ। बोलीको गलत अर्थ लाग्न सक्ने सम्भावना भएकाले व्यवहारमा संयमता अपनाउनु राम्रो हुनेछ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट शैक्षिक क्षेत्रमा मध्यम फलदायी दिन रहनेछ। सामान्य मेहनतले पनि ज्ञान आर्जन गर्न सकिनेछ।
अध्ययनमा निरन्तरता दिन सके राम्रो प्रगति हुने सम्भावना देखिएको छ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू कार्यक्षेत्रमा सङ्घर्ष भए पनि अन्ततः सफलता प्राप्त हुनेछ। जिम्मेवारी पूरा गर्ने अवसर मिल्नेछ र वरिष्ठ व्यक्तिको समर्थन पनि पाइनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार तथा बन्द व्यापार आर्थिक पक्ष सुदृढ रहनेछ। धन सञ्चय गर्ने राम्रो समय हो। अचल सम्पत्ति वा दीर्घकालीन लगानीबाट भविष्यमा लाभ मिल्ने सङ्केत छ। भाग्यबल आजको लागि 65% रहेको छ। पारिवारिक जीवन, परिवारमा स्नेह सहयोग बढ्नेछ। सानो मनमुटाव भए तापनि आपसी समझदारीले समाधान हुनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउनेछ। स्वास्थ्य क्षेत्र सामान्य रूपमा स्वास्थ्य ठिक रहनेछ, तर खानपानमा लापरवाही नगर्नुहोला। सानो कमी कमजोरी वा थकान महसुस हुन सक्छ। अन्य क्षेत्र जस्तै कृषि, खेलकुद, राजनीति, कला क्षेत्र सबै क्षेत्रमा स्थिर प्रगति देखिन्छ। बोली र व्यवहारले सफलता दिलाउनेछ। नयाँ अवसरहरू प्राप्त हुने सम्भावना देखिन्छ। शुभ सङ्केतहरू: शुभ अङ्क 2, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। आज कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गर्दा कार्य सफलता हुने विश्वास गरिन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अब त्यसको चर्चा गर्नेछु। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईको आफ्नै राशिमा दिनभरि रहनेछन्, जसका कारण आत्मविश्वास, प्रभाव शक्ति र व्यक्तित्वमा विशेष वृद्धि भएर जाने सङ्केत देखिन्छ। आजको दिन तपाईका लागि नाम, यश, इज्जत, पद, प्रतिष्ठा बढ्ने खालको समय रहेको छ। कार्यक्षेत्रमा तपाईले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ र त्यसलाई सफलतापूर्वक पूरा गर्न सकिने पनि देखिन्छ। लामो समयदेखि रोकिएका वा अधुरा रहेका काम कार्यहरूमा अब गति आउने समय रहेको छ। नयाँ जिम्मेवारीहरू पनि थपिन सक्छन्। ती जिम्मेवारीहरू सफलतापूर्वक पूरा गर्न सकिने सङ्केत देखिन्छ। ठूला तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने, नयाँ मित्रता र सम्बन्ध विस्तार हुने योग पनि रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। आर्थिक गतिविधिहरूमा सुधार आउनेछ र रोकिएका कामहरू पुनः अघि बढ्ने देखिन्छ। आज गरेको प्रयासले भविष्यमा राम्रो लाभ दिने सम्भावना देखिन्छ। बोलीमा विशेष प्रभाव रहनेछ। तपाईले बोलेका कुरा अन्य व्यक्तिहरूले ध्यानपूर्वक सुन्नेछन् र तपाईको विचारलाई महत्त्व दिनेछन्। परिवार र आफन्तजनसँगको सम्बन्ध अझ प्रगाढ बन्ने देखिन्छ। मनमा शान्ति र शरीरमा ऊर्जा बढ्नेछ। स्वास्थ्य अवस्थामा क्रमशः सुधार आउने सङ्केत देखिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा निकटता बढ्नेछ। विपरीत लिङ्गको सहयोग प्राप्त हुने सम्भावना पनि देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक रहनेछ। अध्ययनमा रुचि बढ्नेछ। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ र मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुने पनि देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहनेछ। जिम्मेवारी बढ्नेछ, तर त्यसअनुसार सफलता र सम्मान पनि प्राप्त हुने देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ देखिन्छ। रोकिएका आर्थिक कार्यहरू अघि बढ्नेछन् र नयाँ सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 70% रहेको छन्। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव भए तापनि अन्ततः सम्बन्ध अझ बढी निकट बन्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि सुधार आउने देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सुधारोन्मुख रहनेछ।
पुराना समस्या क्रमशः कम हुँदै जाने देखिन्छन्। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कामको उचित मूल्याङ्कन प्राप्त हुनेछ र नयाँ अवसर पनि मिल्ने देखिन्छ। त्यस्तै राजनीति, कलाकारिता र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन उपलब्धिमूलक रहनेछ। गृहिणीहरूका लागि पनि आजको दिन उत्साहजनक रहनेछ। घरायसी कामकाजमा सफलता मिल्नेछ र मन प्रसन्न रहने पनि देखिन्छ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क रहनेछ। शुभ रङ कलेजी, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। आज कुनै पनि काममा निस्किनु अघि वा यात्रामा जानु अघि यो कार्य सिद्धि मन्त्र ओम हम हनुमतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर काम कार्यमा आरम्भ गर्दा सफलता प्राप्त हुने विश्वास गरिन्छ।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनचर्या के कस्तो रहन सक्छ त, आउनुहोस् यसै अन्तर्गत रहेर चर्चा गरौँ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईँको राशिबाट द्वादश भाव अर्थात् खर्च, हानि, विदेश र मानसिक तनावको स्थानमा भ्रमण गरिरहेको छन्, जसका कारण आजको दिन केही सावधानी अपनाउनु पर्ने दिनको रूपमा देखिन्छ। आजको दिनमा अनावश्यक खर्च बढ्ने सम्भावना छ। अरूको प्रभावमा परेर वा अरूको सल्लाहमा काम गर्दा आर्थिक हानि हुन सक्ने सङ्केत पनि देखिन्छ। त्यसैले आज कुनै पनि ठूलो निर्णय, नयाँ लगानी वा नयाँ सम्झौता तुरन्त नगर्नु नै उपयुक्त हुनेछ। बोली व्यवहारमा विशेष सावधानी अपनाउनु आवश्यक छ। तपाईँले बोलेको कुरा गलत अर्थ लाग्न सक्ने सम्भावना पनि छ, जसले विवाद सृजना गर्न सक्छ। अनावश्यक क्रियाकलाप वा अरूको काममा धेरै समय खर्च गर्दा आफ्नै महत्त्वपूर्ण कामहरू पछाडि पर्न सक्ने सम्भावना देखिन्छ। आजको दिनमा स्वास्थ्यमा पनि सानो समस्या वा थकान, कमजोरी देखिन सक्छ। त्यसैले खानपान, आराम र जीवनशैलीमा विशेष ध्यान दिनु जरुरी छ। मानसिक तनाव वा अनावश्यक चिन्ता बढ्न सक्छ, त्यसैले संयमता राख्नु राम्रो हुनेछ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थीवर्गबाट विद्यार्थीहरूको लागि आजको दिन मध्यमदेखि कमजोर देखिन सक्छ। ध्यान भङ्ग हुने, अध्ययनमा आलस्यता बढेर जाने, त्यसैले अध्ययनमा निरन्तरता दिनु आवश्यक छ। विद्यार्थीवर्गका लागि भाग्यबल आज 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू, नोकरीमा रहेका व्यक्तिहरूका लागि आज जिम्मेवारीमा दबाव र सानो विवादको स्थिति आउन सक्छ, तर संयमता, धैर्यताले काम गर्दा सफलता प्राप्त हुने देखिन्छ। आजको लागि भाग्यफल 40% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आज मध्यम अवस्था रहनेछ। तत्काल ठूलो नाफा भन्दा पनि सावधानीपूर्वक अघि बढ्नु उपयुक्त हुनेछ। नयाँ लगानी वा ठूलो सम्झौता आज नगर्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक सम्बन्ध, घर परिवारमा सामान्य मनमुटाव वा असमझदारी देखिन सक्छ, तर संवाद वा धैर्यताले सम्बन्ध पुनः राम्रो बनाउन सकिने देखिन्छ। प्रेम सम्बन्धमा पनि सानो उतार चढाव आउन सक्ने देखिएको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा कमी कमजोरी, थकान वा पाचनसँग सम्बन्धित समस्या देखिन सक्छ। त्यसैले आहार विहारमा विशेष ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, राजनीति तथा कला खेलकुद क्षेत्र, यी क्षेत्रहरूमा नयाँ सुरुवात भन्दा पुराना काममै ध्यान दिनु राम्रो हुनेछ। हतारमा निर्णय गर्दा घाटा हुने सम्भावना पनि देखिन्छ। शुभ सङ्केतहरू: शुभ अङ्क 3, शुभ रङ खैरो, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। आज कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा बाधा अवरोध कम हुने विश्वास गरिन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जनहरूका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त, आउनुहोस् यसै अन्तर्गत रहेर चर्चा गरौँ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा रहनेछन्, जसका कारण आजको दिन अत्यन्तै शुभ र लाभदायी रहने सङ्केत देखिन्छ। आज तपाईले जति परिश्रम गर्नुहुन्छ त्यसको अनुपातमा सकारात्मक परिणाम प्राप्त हुनेछ। रोकिएका कामहरू अघि बढ्नेछन् र आर्थिक गतिविधिहरूमा सुधार आउने, नयाँ योजना बनाउन र पुराना अधुरा काम पूरा गर्न आजको दिन अत्यन्तै शुभ, अत्यन्तै अनुकूल देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले उच्च सफलता हासिल गर्न सक्नुहुनेछ। समाजमा तपाईको सम्मान र प्रतिष्ठा बढ्नेछ। कार्यक्षेत्रमा तपाईको योगदानको कदर हुनेछ र वरिष्ठ व्यक्तिहरूसँग सम्बन्ध अझ प्रगाढ बन्नेछ। आजको दिनमा रोकिएका वित्तीय कामहरू अघि बढ्न सङ्केत छ। नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। ती अवसरहरू दीर्घकालीन रूपमा लाभदायी बन्नेछन्। छोटो रमाइलो यात्रा वा कामको सिलसिलामा बाहिर जानुपर्ने सम्भावना पनि देखिन्छ। मनमा खुसी, उत्साह र आत्मविश्वास बढ्नेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ घनिष्ठ बन्नेछ। नयाँ प्रस्ताव आउने सम्भावना पनि बलियो देखिन्छ। सामाजिक जीवनमा तपाईको प्रभाव बढ्नेछ। मान सम्मान प्राप्त हुने, साथीहरूसँग भेटघाट हुने र मन प्रसन्न रहने पनि देखिएको छ। स्वादिष्ट भोजन र मनोरञ्जनका अवसर पनि प्राप्त हुने देखिएको छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थीवर्गबाट। विद्यार्थीहरूको लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। अध्ययनमा ध्यान बढ्नेछ र नयाँ ज्ञान सिक्ने अवसर पनि मिल्नेछ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू, नोकरीमा रहेका व्यक्तिहरूका लागि आजको दिन अनुकूल छ। प्रतिस्पर्धीहरू कमजोर हुनेछन् र तपाईले आफ्नो काम सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। अब लागौँ बन्द व्यापारतर्फ। व्यापार क्षेत्रमा आज अत्यन्तै राम्रो लाभ देखिन्छ। नयाँ सम्झौता र लगानीबाट दीर्घकालीन फाइदा प्राप्त हुने सङ्केत छ। आजको लागि करिब भाग्यफल 50% रहेको छ। पारिवारिक सम्बन्ध, परिवारमा प्रेम समझदारी बढ्नेछ। सामान्य मनमुटाव भए तापनि सम्बन्ध सुधारिनेछ। प्रेम तथा दाम्पत्य जीवन अझ घनिष्ठ बन्ने देखिएको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यदेखि राम्रो रहनेछ। ठुलो समस्या देखिँदैन, तर नियमित ध्यान दिनु राम्रो हुनेछ। अन्य क्षेत्र कृषि, पशुपालन, राजनीति, कला तथा खेलकुद क्षेत्र सबै क्षेत्रमा नयाँ अवसर प्राप्त हुने सङ्केत छ। तपाईको बोली र व्यक्तित्वले अरूलाई प्रभावित पार्ने पनि देखिन्छ। आजको लागि शुभ सङ्केतहरू: शुभ अङ्क 2, शुभ रङ कालो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। आज कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा कार्यमा सफलता लाभ प्राप्त हुने विश्वास गरिन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जनहरूका लागि आजको दिनचर्या के कस्तो रहन सक्छ त, आउनुहोस् अगाडि बढौँ। चन्द्र गोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईको राशिबाट दशम भाव अर्थात् कर्मस्थानमा गोचर गरिरहेको छन्, जसका कारण आजको दिन कार्यक्षेत्र, जिम्मेवारी र प्रतिष्ठासँग सम्बन्धित रूपमा अत्यन्तै शुभ र सक्रिय रहने सङ्केत देखिन्छ। आज तपाईको मनका इच्छा आकांक्षाहरू पूरा हुने सम्भावना देखिन्छ। कार्यक्षेत्रमा नयाँ योजना बनाउने, पुराना अवरोध हटाउने र नयाँ दिशा तय गर्ने समय रहेको छ। तपाईको बौद्धिक क्षमता र निर्णय शक्ति आज विशेष रूपमा प्रभावकारी रहनेछ। नोकरीमा रहेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै अनुकूल देखिन्छ। वरिष्ठ व्यक्तिहरूको विश्वास जित्न सकिनेछ र नेतृत्वदायी भूमिकामा अघि बढ्ने अवसर प्राप्त हुनेछ। सरकारी तथा प्रशासनिक कामकाजहरूमा रोकिएका कार्यहरू सहज रूपमा सम्पन्न गर्न सकिनेछ। ठूला तथा विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुनेछ। नयाँ सम्बन्ध र मित्रता विस्तार हुने सङ्केत छ। सामाजिक क्षेत्रमा तपाईको प्रभाव बढ्ने र मान सम्मानमा वृद्धि हुने पनि देखिन्छ। आजको दिनमा कामको वातावरण सकारात्मक रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। शत्रुपक्ष कमजोर हुन्छन् र तपाईको कार्यक्षेत्रमा सहजता हुने रहनेछ।
मनमा उत्साह, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्ने देखिएको छ। परिवार तथा आफन्तजनसँगको सम्बन्ध अझ प्रगाढ बन्ने देखिन्छ। बौद्धिक क्षेत्र र सामाजिक कार्यमा तपाईको सम्मान बढ्ने आजको दिनमा देखिएको छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थीवर्गबाट विद्यार्थीहरूको लागि आजको दिन अनुकूल रहनेछ। नयाँ कुरा सिक्ने, बुझ्ने र अभ्यास गर्ने अवसर मिल्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू, नोकरीमा रहेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै राम्रो देखिएको छ। जिम्मेवारी बढ्नेछ, तर त्यसअनुसार सफलता पनि प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। बन्द व्यापार क्षेत्र, व्यापारमा आज मध्यमदेखि राम्रो लाभको सङ्केत छ। नयाँ लगानी वा योजना दीर्घकालीन रूपमा फाइदाजनक बन्न सक्छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक सम्बन्ध, घर परिवारमा सानो मनमुटाव भए तापनि सम्बन्ध पुनः सुध्रिनेछ। प्रेम तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य क्रमशः सुधारोन्मुख रहनेछ। ठूलो समस्या देखिँदैन, तर नियमित ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन, राजनीति तथा कला क्षेत्र, यी सबै क्षेत्रमा नयाँ अवसर प्राप्त हुने सङ्केत छ। तपाईको नेतृत्व क्षमता र बोली प्रभावशाली बन्ने देखिन्छ। शुभ सङ्केतहरू: शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्रे देवाय नमः। आज कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गर्दा सफलता प्राप्त हुने विश्वास गरिन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने जनहरूका लागि आजको दिनचर्या के कस्तो रहन सक्छ त अब यसको चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्य, धर्म, लाभ र उच्च ज्ञानको स्थानमा भ्रमण गरिरहेको छन्, जसका कारण आजको दिन मिश्रित तर सकारात्मक फल दिने सङ्केत देखिन्छ। आज तपाईका लागि धर्म, अध्यात्म र भाग्यसँग सम्बन्धित कार्यहरूमा विशेष प्रगति हुने सम्भावना छ। धार्मिक क्रियाकलापहरूमा सक्रिय सहभागिता रहनेछ। मनमा आध्यात्मिक झुकाव बढ्नेछ। गुरुजन तथा वरिष्ठ व्यक्तिहरूको सहयोग र मार्गदर्शन प्राप्त हुने समय पनि रहेको छ। सरकारी, प्रशासनिक तथा शैक्षिक क्षेत्रसँग सम्बन्धित काम कार्यहरूमा क्रमिक सफलता प्राप्त हुनेछ। रोकिएका कामहरू अघि बढ्नेछन् र नयाँ अवसरहरू प्राप्त हुने पनि देखिएको छ। तपाईको नेतृत्व क्षमता र इमान्दारिताको कदर हुनेछ। आजको दिनमा तपाई सामाजिक तथा पारिवारिक गतिविधिमा पनि सक्रिय रहनु हुनेछ। साथीभाइ, इष्टमित्र तथा अग्रज व्यक्तिहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। सद्भाव र सहयोगको वातावरण निर्माण हुनेछ। मानसिक रूपमा आत्मविश्वास र सकारात्मक सोचको विकास हुनेछ। सद्विचारको उदय हुनेछ। तपाईले गरेका निर्णयहरू दीर्घकालीन रूपमा लाभदायी बन्नेछन्। मनमा शान्ति र सन्तोषको अनुभूति हुनेछ। स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जाने सङ्केत देखिन्छ। पहिलेका समस्याहरू घट्दै जानेछन् र शरीरमा नयाँ ऊर्जा अनुभव हुनेछ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थीवर्गबाट विद्यार्थीहरूको लागि आजको दिन राम्रो रहनेछ। नयाँ कुरा सिक्ने, बुझ्ने र गुरुजनको मार्गदर्शन पाउने अवसर मिल्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू, नोकरीमा रहेका व्यक्तिहरूको लागि आजको दिन अनुकूल छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ र कार्यक्षेत्रमा सुधार देखिनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। अब लागौँ बन्द व्यापारमा। व्यापार क्षेत्रमा आज मध्यमदेखि राम्रो लाभ मिल्नेछ। नयाँ सम्झौता वा नयाँ लगानी दीर्घकालीन रूपमा लाभदायक अर्थात् फाइदाजनक बन्न सक्छ। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक सम्बन्ध, परिवारमा सामान्य मनमुटाव भए तापनि सम्बन्ध सुधारिनेछ। प्रेम तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्रमशः सुधार हुँदै जानेछ। मानसिक तनाव घट्नेछ र आत्मसन्तोष बढ्ने देखिन्छ। अन्य क्षेत्र कृषि, पशुपालन, राजनीति तथा कला खेलकुद क्षेत्र, यी सबै क्षेत्रमा क्रमशः प्रगति हुने सङ्केत छ। तपाईँको क्षमता र मेहनतको कदर हुने देखिन्छ। शुभ सङ्केतहरू: शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। आज कुनै पनि काम सुरु गर्नु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा सफलता र शुभफल प्राप्त हुने विश्वास गरिन्छ। तपाईहरूलाई आजको यस राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। साथै पुनश्च फेरि राशिफलको साथ भोलि फेरि उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा, बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा रहेको छ। ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सम्पर्क मोबाइल नम्बर 9856037823 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यस राशिफलबाट बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हस्त, नमस्कार।